हुन्छ, विशेष गरेर प्रभुलाई धन्यवाद भएको होस् र साथसाथै यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। उहाँले चाहिँ आज धेरै भन्दा पनि थोरै तर एकदमै विश्वासयोग्य अनि परमेश्वरमा चाहिँ आशा राख्ने, परमेश्वरमा भरोसा राख्ने अनि परमेश्वरको कामलाई चाहिँ एकदम निडर भएर अगाडि बढाइराख्ने व्यक्तिहरू चाहिँ आज परमेश्वरले चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ आशा राखिएको व्यक्तिहरू हौँ। परमेश्वर जो जीवित, जसले तपाईँ र मेरो चाहिँ पापलाई छुटकारा गर्नुभयो, तपाईँ र मेरो ओरिजिनल सिन भन्छ, तपाईँ र मेरो पिता पुर्खाले गरेको त्यो धेरै अगाडिको त्यो ओरिजिनल सिन, त्यो पुरानो पुरानो त्यो पापलाई पनि आज जब हामीले प्रभु येशू ख्रीष्टमा हामीले आशा राख्यौँ र हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, भरोसा गऱ्यौँ र हाम्रो जीवन चाहिँ त्यो पापमय जीवनबाट चाहिँ हाम्रो जीवन चाहिँ मुक्त भएको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरमा आशा राख्दछौँ, जो चाहिँ जीवित परमेश्वर हुनुहुन्छ अनि जसले चाहिँ तपाईँ र मलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। उत्पत्तिको किताब 1:27 मा तपाईँले त्यहाँ हेर्नुभयो भने लेखेको अति असल कुरोहरू हामी पाउँछौँ आफ्नै प्रतिरूपमा, होइन? उहाँले आज हामीलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको, त्यस कारणले गर्दा हामी चाहिँ उहाँको छोराछोरी हौँ, ताकि हामी उहाँमा आशा हामी राख्दछौँ, उहाँमा हामी भरोसा राख्दछौँ। र आजको मेरो वचनको शीर्षक छ आशा, अथवा इङ्ग्लिसमा होप भनेर भनिन्छ, HOPE hope अथवा नेपालीमा आशा। अब यो कतिचोटि हामीलाई यो आशा र विश्वासको बारेमा झन्डै झन्डै उस्तै उस्तै लाग्न सक्छ। विश्वास हामी कसैलाई विश्वास गर्छौँ, हामी आशा पनि हामी कसैलाई हामी आशा गर्छौँ। र यो आशा होप भनिन्छ इङ्ग्लिसमा, नेपालीमा फेथ भनेको विश्वास, इङ्ग्लिसमा होप भनेको आशा। र यो दुईवटा चाहिँ झन्डै झन्डै सेम मिनिङ जस्तै लाग्छ हामीलाई, होइन? कतिचोटि हामीले बोल्दाखेरि यो दुईवटा कुरालाई हामी जोइन गरेर पनि हामी बोल्छौँ, तर वास्तवमा यसको हेर्ने भने अलिकति डिफ्रेन्सेस छ। वास्तवमा यो उस्तै पनि हो तर अलिकति डिफ्रेन्सेस पनि छ, उस्तै पनि हो तर अलिकति डिफ्रेन्सेस पनि छ। म तपाईँलाई अलि यसको फरकताहरू बताउन चाहन्छु, धेरै बताउन चाहदिनँ। र फेथ भनेको चाहिँ हामीले जे कुराहरू हामी गर्छौँ, रिजल्ट अफ करेन्ट बिलिभ भनेर भनेको छ है। फेथ भनेको चाहिँ, विश्वास भनेको चाहिँ हामी जब येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ अनि हामी येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हामी चाहिँ साँच्चै नै हामी येशू ख्रीष्टको के भएको हुन्छौँ, उहाँको छोराछोरी। उहाँ हामी चाहिँ भोलि पर्सि अथवा एक महिना पछाडि होइन। विश्वास चाहिँ के हो, जब येशू ख्रीष्टलाई हामी घुँडा टेकेर चाहिँ हामी ग्रहण गर्नु बित्तिकै हामी उहाँको सन्तानको रूपमा हामी पसिसकेका हुन्छौँ। र उहाँले विश्वासले चाहिँ हामीलाई अब तैँले विश्वास गरिस्, तैँले येशू ख्रीष्टलाई अब विश्वास गरिस्, अब तँ एक महिना पछाडि चाहिँ तँ छिर्छस् विश्वासमा भन्ने कुरो हुँदैन। तर आशाको विषयमा हेर्दाखेरि चाहिँ प्रोडक्ट अफ फ्युचर भन्छ। आशा भनेको चाहिँ अलिकति हामी समय लाग्छ, हामी केही कुरामा हामी आशा गर्छौँ तर त्यो चाहिँ अलिकति समय लाग्न सक्छ। तर परमेश्वरले चाहिँ जब हामी परमेश्वरमा हामी आशा गर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ फेरि हामीलाई उहाँको समयमा हामीलाई उहाँको पूर्णतामा हामीलाई दिनुहुन्छ। कतिचोटि हामीले आशा गरेको कुराहरू आज हामी प्रार्थना गर्छौँ, किन हामीले त्यो कुरा आज हामी पाउँदैनौँ? अथवा हामी प्रार्थना गर्छौँ, प्रभु मलाई एक हप्ता पछाडि चाहिँ मलाई यस्तो जिनिस दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, किन हामी आश गर्छौँ, आशा गर्छौँ तर हुँदैन। तर एक दिन न एक दिन, एक महिना पछाडि, 2 महिना पछाडि या कुनै पनि समय पछाडि चाहिँ उहाँले हामीलाई दिनु नै हुन्छ, ताकि हामी चाहिँ जीवित परमेश्वरमा आशा राखिएको व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि म एउटा खण्डलाई पढ्न चाहन्छु। पहिलो कुरो यहाँनिर आशाको विषयमा हेर्नुभन्दा अगाडि चाहिँ यहाँनिर पहिलो यूहन्ना 3:3 ले यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ भनेको छ। हेर्नुहोस् है, यहाँनिर पहिलो यूहन्ना 3:3 ले भन्छ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिस आफूलाई पवित्र पार्छ। हालेलुया। यो भनेको चाहिँ हाम्रो प्रभु चाहिँ उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि पवित्र भएको कारणले गर्दाखेरि हामी पवित्र परमेश्वरमा हामी आशा राख्छौँ र पवित्र परमेश्वरमा आशा राख्ने व्यक्तिहरू पनि हामी चाहिँ के भएको हुनुपर्दछ, आफूलाई पवित्र हामी राखेको हामी हुनुपर्दछ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ पवित्र परमेश्वरमा, जीवित परमेश्वरमा, जसले तपाईँ र मेरो हरेक कुरालाई बुझ्नुहुन्छ, जसले तपाईँ र मेरो हरेक कुरा समस्यालाई सुल्झाउनु हुने, समस्याको समाधान गर्नुहुने परमेश्वरमा हामी आशा राख्छौँ। अब आशा भनेको चाहिँ के हो, होइन? अब यो यसको अलिकति छोटो डेफिनेसन हेरौँ। आशा भनेको के हो?
सम्मानको साथ सकारात्मक नतिजाको अपेक्षा भनेर भन्छ। इङ्ग्लिसमा expectation of the positive outcomes with respect है, expectation of the positive outcome with respect। आशा भनेको चाहिँ हामी जे कुरामा हामी आशा राख्छौँ अनि त्यो आशा राखिसकेपछि चाहिँ त्यसको परिणाम, त्यसको रिजल्ट चाहिँ जहिले पनि नकारात्मक होइन, नेगेटिभ होइन, त्यसको रिजल्ट चाहिँ पोजिटिभ आओस् भन्ने हामीलाई के हुन्छ, चाहना हुन्छ। हामी के कुरा प्रभुसँग हामी माग्छौँ, प्रभु तपाईँले मलाई यस्तो गर्नुहोस्, मेरो यो जीवनको योजना यो छ, मेरो भविष्यको योजना यो छ, प्रभु तपाईँले मलाई त्यो अनुसार चलाउनुहोस् भन्दाखेरि हामी जहिले पनि प्रभु मलाई चाहिँ यस्तो नबनाउनुहोस्, उस्तो नबनाउनुहोस् भनेर हामी नेगेटिभ एक्सपेक्टेसन हामी राख्दैनौँ। हामी चाहिँ जहिले पनि के गर्छौँ, पोजिटिभ एक्सपेक्टेसन राख्छौँ, जुन चाहिँ त्यो चाहिँ आउटकम अथवा पोजिटिभ आउटकम हुनुपर्दछ हाम्रो जीवनमा, अथवा त्यो चाहिँ सकारात्मक नतिजा आज हामी अपेक्षा गर्दछौँ, त्यसलाई चाहिँ आशा भनिन्छ। यो चाहिँ कोही व्यक्तिहरूले सांसारिक डेफिनेसनमा भनिएको कुरो हो, यो चाहिँ बाइबलबाट होइन। तर अब बाइबलले चाहिँ तपाईँ र मलाई आशाको बारेमा के सिकाउँछ भन्दाखेरि चाहिँ बाइबलको भनाइ अथवा डेफिनेसनले चाहिँ हामीलाई के कुराहरू बताउँछ भन्दाखेरि चाहिँ biblical hope is confident or expectation with joyfulness and confidence। अब यहाँनिर एउटा शब्द छ कन्फिडेन्ट भन्ने। कन्फिडेन्ट भनेको चाहिँ विश्वस्त हुनु। मैले के कुराहरू गरिरहेको छु, म त्यो कुराहरूमा म विश्वस्त छु, मैले गरेको कुरामा म विश्वस्त छु, मैले त्यो कुराहरूमा मैले गरेको छु, मैले त्यो गरेको कुरामा म सफल हुन्छु भनेर कन्फिडेन्ट, विश्वस्त हुनु चाहिँ एउटा आशाको एउटा सही अर्थ अथवा आशाको एउटा डेफिनेसन हो। अनि आज बाइबलले तपाईँ र मलाई के सिकाइरहेको छ भन्ने कुराहरू चाहिँ कन्फिडेन्ट हुनुको लागि तपाईँ र म चाहिँ कन्फिडेन्ट हुनुपर्छ। तपाईँ र म चाहिँ हाम्रो विश्वासमा, हाम्रो आशामा हामी अलिकति तलमाथि हामीले गर्न थाल्यौँ भने अनि हाम्रो जीवनमा चाहिँ त्यो नतिजाहरू आउन सक्दैन। त्यस कारणले गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा त्यो नतिजा नआएको बेलामा पनि हामी के हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ। प्रभुले मलाई एक दिन मेरो समस्याको समाधान गर्नुहुन्छ, प्रभुले मलाई एक दिन मेरो रिजल्ट दिनुहुन्छ, मैले प्रार्थना गरेर मागेको कुराहरू प्रभुले दिनुहुन्छ अनि म पनि प्रभुलाई उचाल्छु भनेर हामी चाहिँ हाम्रो जीवनबाट आशारहित होइन, हामी विश्वस्त हुनु पर्यो अथवा कन्फिडेन्ट हुनु पर्यो। अनि तपाईँ र म चाहिँ कन्फिडेन्ट भएको विश्वासीहरू हो है। कतिचोटि मान्छेहरूले विश्वास आशा गर्छ, मानिसहरूमा भरोसा गर्छ अनि उनीहरूले धोका पाउँछ। तर तपाईँ र म चाहिँ धोका पाउने व्यक्तिहरू होइनौँ। तपाईँ र म चाहिँ आशारहित व्यक्तिहरू होइनौँ। तपाईँ र म चाहिँ विश्वस्त राख्ने, जो चाहिँ जीवित परमेश्वरमा हामी विश्वस्त राख्छौँ। हामी कन्फिडेन्ससँगले हामीले भन्न सक्छौँ कि मैले जे गरिरहेको छु, मैले जे प्रार्थना गरिरहेको छु, त्यो कुराको रिजल्ट चाहिँ प्रभुले मलाई दिनुहुन्छ भनेर हामी विश्वास गर्नुपर्दछ। हाम्रो आशा चाहिँ प्रभुमा हो, किनभने उहाँले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। अब एउटा रिजन म तपाईँलाई बताउन चाहन्छु, किन हामी प्रभुमा आशा राख्छौँ, किन हामी प्रभुमा भरोसा राख्छौँ, हामी किन विश्वासी भइकन हामी प्रभुमा हामी आशा राख्छौँ भन्दाखेरि चाहिँ उहाँले हामीलाई साधारण रूपमा हामी हेर्ने हो भने उत्पत्तिको किताब 1:27 तपाईँले त्यहाँ पाउनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। हालेलुया, हालेलुया। उहाँले चाहिँ तपाईँ र मलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी प्रभुमा हामी आशा राख्छौँ, प्रभुमा हामी भरोसा राख्छौँ। Our hope is not in human being। हाम्रो आशा चाहिँ मानिसहरूमा होइन है। कतिचोटि हामी चाहिँ हाम्रो आशा चाहिँ हाम्रो मानिसहरूमा हामी राखिरहेको हुन्छौँ, कतिचोटि हाम्रो आशा चाहिँ हाम्रो साथीभाइमा हामी राखिरहेको हुन्छौँ, हाम्रो आशा चाहिँ हाम्रो आफन्तहरूमा हामी राख्छौँ। तर यो आशा राख्नु नराम्रो कुरो होइन, किनभने परमेश्वरले चाहिँ फेरि आज पास्टरद्वारा अथवा त्यो मण्डलीको विश्वासीद्वारा अथवा तपाईँको आफन्तद्वारा भइकन काम गर्नुहुन्छ। उहाँ आफै यहाँ आएर तपाईँले गरेको प्रार्थनाको उत्तर येशू ख्रीष्टले नै ड्यामे। तपाईँले गाडीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु म गाडीको लागि प्रार्थना गर्छु भनेर प्रार्थना गर्नुहुन्छ, तर तपाईँलाई त्यो गाडी चाहिँ येशू ख्रीष्टले नै ल्याएर तपाईँको अगाडि राखिदिँदैन। कोही व्यक्तिद्वारा उहाँले काम गर्नुहुन्छ, उदाहरणको लागि पास्टरद्वारा, उदाहरणको लागि मण्डलीको कोही अगुवा लिडरद्वारा अथवा मण्डलीको कोही साथीभाइ अथवा कोही तपाईँको आफन्तद्वारा चाहिँ प्रभुले काम गर्नुहुन्छ। अनि त्यो काममा चाहिँ परमेश्वरको सत्यता लुकेको हुन्छ, अनि त्यो काममा चाहिँ परमेश्वरको विश्वस्तता, कन्फिडेन्ट हामीले पाउँछौँ। कतिचोटि हामीलाई के लाग्छ भने होइन होला, होइन अब म पास्टरलाई विश्वास गर्छु अथवा म फल्ना फल्नालाई म विश्वास गर्छु, तर मलाई चाहिँ मैले विश्वास गरेको कुरामा मलाई कन्फिडेन्टै छैन भनेर हामी भन्छौँ। तर होइन, प्रभुले चाहिँ ती व्यक्तिहरूमा भइकन हाम्रो जीवनमा काम गर्नुहुन्छ। यो कुरा हामीले जान्नुपर्छ। अर्को कुरो, यदि हामीले प्रभुमा आशा हामीले राख्न राख्ने मानिस चाहिँ हामी कस्तो हुनुपर्छ, अथवा प्रभुमा हामी आशा राख्छौँ तर आशा राख्ने मानिस चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी भजन सङ्ग्रहको किताबबाट हामी केही कुराहरू, केही खण्डहरू हामी हेर्छौँ। यदि हामी प्रभुमा आशा राख्छौँ भने राख्ने मानिस चाहिँ कस्तो हुन्छ, अथवा भजन सङ्ग्रह किताब 31:24 भन्छ,
हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि बडाई ढाडस गर।
हुन्छ, धन्यवाद छ। यहाँनिर भनेको छ, हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हौ अनि ढाडस गर। अब तपाईँ र म चाहिँ, मैले अघि भने, अब तपाईँ र म चाहिँ शक्तिशाली परमेश्वरमा हामी आशा राख्ने व्यक्तिहरू, शक्तिशाली परमेश्वरमा हामी भरोसा गर्ने व्यक्तिहरू। त्यस कारणले परमप्रभुमा आशा राख्ने सबैजना हो। अब उहाँले एकजनालाई मात्रै भन्नुभएको छैन, सबैजना हो भन्नुको मतलब चाहिँ जसले उहाँलाई चाहिँ मेरो उद्धार अनि मुक्तिदाता भनेर हामीले प्रभुलाई ग्रहण गरेको छौँ, प्रभुलाई हामीले पाएका छौँ, प्रभुलाई हामीले चिनेका छौँ अनि प्रभुमै नै हामीले के गरेका छौँ, पानीको बप्तिस्मा लिएका छौँ। ती व्यक्तिहरूलाई भन्नुभएको। अब प्रभुलाई नपाउने व्यक्तिहरूको बारेमा त यो कुरा उहाँहरूलाई थाहा छैन, तर तपाईँ र मैले चाहिँ प्रभुलाई पाएका छौँ, प्रभुमा हामीले बप्तिस्मा गरेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ, हे प्रभुमा आशा राख्ने। अब हामी आशा केमा राख्ने त भन्दा हाम्रो आशा चाहिँ प्रभुमा हो, न कुनै पनि थोकमा होइन। तर हामीले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो आशा चाहिँ कतिचोटि हाम्रो मण्डलीको पास्टरमा, हाम्रो मण्डलीको अगुवा लिडर, हाम्रो मण्डलीको हाम्रो साथीभाइहरूमा हामीले आशा राख्छौँ। अनि त्यो कुरो चाहिँ के हो, गलत होइन। कतिजना मान्छेले के भन्छ, मण्डलीको पास्टरमा, मण्डलीको लिडरमा आशा राख्नु चाहिँ गलत हो अनि प्रभुमा आशा राख्नु भनेर भन्छ। त्यो कुरालाई म त्यति साह्रो स्वीकार्दिनँ। किन भन्दाखेरि चाहिँ हामी उहाँ परमेश्वरले, अघि मैले भने, परमेश्वरले चाहिँ आज मानिसद्वारा काम गर्नुहुन्छ। आज उहाँ स्वयं यहाँ अगाडि आउनुहुन्न। अघि मैले सानो उदाहरण दिइरहेको थिएँ, तपाईँले कुनै कुराको लागि प्रार्थना गर्नुभयो, गाडी नयाँ अथवा पुरानो गाडी किन्दै हुनुहुन्छ भने तपाईँ कोही साथी लिएर जानुहुन्छ। किन? तपाईँलाई के भइरहेको छ भित्र हृदयबाट, म चाहिँ त्यो व्यक्तिलाई लिएर जान्छु अथवा म फल्नालाई लिएर जान्छु, किनभने परमेश्वरले चाहिँ त्यो व्यक्तिबाट भइकन तपाईँलाई सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आशा चाहिँ प्रभुमा हो, तर परमेश्वरले चाहिँ हामी मानिसद्वारा भइकन हामीलाई काम गर्नुहुन्छ। हामीले यसमा अलिकति राम्रो हामीले बुझौँ, यसलाई अलिकति अर्कै तरिकाले नबुझौँ है, तपाईँले बुझ्नु हुँदैछ होला। हाम्रो आशा चाहिँ परमेश्वरमा हो। फेरि मैले भन्नु खोजेको हाम्रो आशा चाहिँ मानिसहरूमा भन्नु खोजेको होइन, हाम्रो आशा चाहिँ परमेश्वरमा हो, जसले हामीलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। तर परमेश्वरले चाहिँ हामीद्वारा भइकन काम गर्नुहुन्छ। हालेलुया। यहाँनिर दाउदले लेख्नुहुन्छ, तिमीहरू चाहिँ बलिया र साहसी हौ। बलिया र साहसी हौ भनेको के हो? हाम्रो आत्मिक रूपमा चाहिँ, हाम्रो स्पिरिचुअली चाहिँ हामी बलियो हुनु पर्यो। हामी सधैँ प्रभुमा आशा राख्ने व्यक्तिमा चाहिँ हामी स्ट्रङ, हाम्रो आत्मिक रूपमा हामीलाई कुनै पनि प्रकारको बतासहरूले चाहिँ तपाईँ र मलाई चाहिँ हल्लाउन पनि नसकेको हुनुपर्दछ। भन्नुको मतलब आज कुनै पनि कुराहरू, सानोतिनो कुराहरूले तपाईँ र मलाई विश्वासबाट तल झार्ने, विश्वासबाट छुटाउने अथवा प्रभुलाई त्याग्ने हाम्रो जीवन चाहिँ हुनु हुँदैन। जब हामी प्रभुलाई त्याग्छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ हामीले राखेको कुराहरूबाट, हामीले आशा गरेको कुराहरूबाट हामी वञ्चित अथवा हामी टाढा हुन पुग्छौँ। अब यो आशा चाहिँ किन, why our hope is always in God, हाम्रो आशा चाहिँ किन परमेश्वरमा हामी राखिराख्छौँ त? किन हामीले होइन, हामी परमेश्वरमा हामी आशा किन राख्छौँ, किन हाम्रो आशा चाहिँ परमेश्वरमा हामी राखिराख्छौँ भन्ने कुराको बारेमा हामी हेरौँ। किनकि हामी हाम्रो आशा प्रभुमा राख्दछौँ, किनकि यो चाहिँ भजन सङ्ग्रहको किताब 33:20-22 हामी पाउँछौँ। We keep our hope in God, हाम्रो रक्षक र सहायता हुनुहुन्छ। हालेलुया। किनभने उहाँ चाहिँ हाम्रो रक्षक र सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा, हाम्रो हरेक अप्ठ्यारो स्थिति या सजिलो स्थिति या हाम्रो हरेक यात्रामा, हाम्रो आत्मिक यात्रा साथसाथै हाम्रो फिजिकली यात्रामा, हाम्रो शारीरिक यात्रामा साथसाथै हाम्रो आत्मिक यात्रामा चाहिँ हाम्रो रक्षक चाहिँ आज हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि उहाँले मात्र तपाईँ र मलाई सहायता गर्नुहुन्छ। अनि उहाँमा मात्र हामी भरोसा राख्दछौँ, जसले तपाईँ र मेरो यात्रामा, तपाईँ र मेरो विचारमा, तपाईँ र मेरो हरेक कुराहरूमा सहायता गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी उहाँमा सहायता हामी माग्दछौँ, प्रार्थना गर्दछौँ त्यसको लागि। अनि उहाँको कारणले गर्दाखेरि हामी खुसी पनि भएका छौँ। उहाँको कारणले गर्दा हामी के भएका छौँ? प्रभुमा हामी खुसी, हामी प्रभुमा हामी आनन्दित भएका छौँ। किनभने उहाँमा हामी जब आशा राख्छौँ, उहाँमा जब हामी भरोसा राख्छौँ भने उहाँले तपाईँ र मेरो जीवनमा जहिले पनि नेगेटिभ मात्र होइन, तर उहाँले हामीलाई खुसी दिनुहुन्छ, खुसी पनि दिनुहुन्छ। अब कतिचोटि हामीलाई लाग्छ प्रभुलाई विश्वास गर्दा हाम्रो जीवनमा खुसी मात्रै होला भन्ने लाग्छ, तर होइन, दुईटै कुरो प्रभुले हामीलाई ब्यालेन्स गरेर दिनुहुन्छ। तर सुखको कुरो, सबैभन्दा खुसीको कुरो चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई अनन्त अनन्त जीवनको लागि त्यो बाटो राखिदिनु भएको छ। अनन्त अनन्त जीवनको लागि त्यो ठाउँ तपाईँ र मेरो लागि चाहिँ उहाँले तयार पारिदिनु भएको। त्यस कारणले गर्दा हामीलाई कुनै पनि प्रकारको डर, कुनै पनि प्रकारको त्रास हामीलाई छैन। त्यो चाहिँ जब हामी मृत्यु हुन्छौँ, हाम्रो शरीर जब प्रभुमा सुत्छ, हामीलाई कुनै पनि प्रकारको डर त्रास हुँदैन। यहाँनिर सन्तानको आशै नभएको बेला आब्रामले केमा आशा राखे भनेर एउटा प्रश्न लेखिएको छ है। सन्तानको आशै नभएको बेला, सुन्नुहोस् है, सन्तानको आशै नभएको बेला आब्रामले केमा आशा राखे? अब आब्रामको बारेमा छोटो म तपाईँलाई बताउँ। आब्राम एकदमै वृद्ध भइसकेको कुरो हो, हामीलाई थाहा छ होइन, धेरै एजेड भएको, मोर 100 वर्ष पुगे, 100 वर्ष लगभग पुगिसकेको। उहाँको श्रीमती लगभग 90 इयर्स ओल्ड भइसकेको, 90 वर्ष पुगिसकेको, तरै पनि सन्तानको आशै थिएन उनीहरूमा। आब्रामले कहिले पनि मेरो जीवनमा परमेश्वरले मेरो सहाराको कोखमा चाहिँ सन्तान हालिदिनुहुन्छ होला भनेर आशै थिएन, भरोसै थिएन, पुरै नै के भन्छ हुँदैन होला भन्ने खालको त्यो आब्रामलाई त्यो थियो। हुन त आब्रामलाई विश्वासको पिता भनेर भनिन्छ, तर यो चाहिँ यो सन्दर्भमा हामी हेर्ने हो भने चाहिँ, यो कन्टेक्समा हामीले हेर्ने हो भने चाहिँ सन्तानको आशै नभएको बेला आब्रामले चाहिँ केमा आशा राखे भन्दाखेरि चाहिँ रोमीको किताब 4:18, रोमी 4:18 हामी पाउँछौँ। आशै नभएको बेलामा रोमी 4:18 के भनेको छ? सन्तानहरू चाहिँ तँलाई चाहिँ ताराहरू जस्तै धेरै हुनेछ भनेर भनिएको छ। अब आब्रामलाई सन्तानहरू चाहिँ ताराहरू जस्तै अथवा ताराहरू झैँ धेरै हुनेछ। अब जसले आशै राखेको छैन, मेरो सन्तानै हुँदैन भनेर उसले भरोसा गर्छ भने परमेश्वरले चाहिँ फेरि के भन्नुहुन्छ? आकाशको तारालाई हेर र त्यो ताराहरूभन्दा पनि धेरै सन्तानहरू चाहिँ तेरो अब हुनेछ। अब सुन्नुहोस्, यहाँनिर कति एक प्रकारले यहाँ पत्याउने कुरो, एक प्रकारले यहाँ नपत्याउने कुरो छ, हो कि होइन? लु भन्नुहोस् त। अब माथि पदमा भनिएको छ अब सन्तानको आशै नभएको भनेको छ, फेरि अर्को पदमा भनिएको छ सन्तान चाहिँ तारा झैँ तेरो हुनेछ भनेर भनेको छ। आज हाम्रो प्रभु चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ भनेर म तपाईँलाई भनिरहन्छु नि। हाम्रो प्रभु चाहिँ लरतरको परमेश्वर हुनुहुन्न, हाम्रो प्रभु चाहिँ त्यति साह्रो ख्यालठर्राको परमेश्वर उहाँ हुनुहुन्न। अनि उहाँले चाहिँ अचम्म अचम्मको काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। जुन कुरा हामीले गर्दै नगर्ने काम, जुन कुरा हामीले सोच्दै नसोचेको काम चाहिँ प्रभुबाट हाम्रो जीवनमा फेरि त्यो काम हुन्छ। जुन कुरा आब्रामले सोच्दै नसोचेको कुरो हो, मेरो जीवनमा चाहिँ सन्तान हुँदैन भन्ने कुरा सोचेको परमेश्वरले सन्तान हालिदिनु भयो त होइन? परमेश्वरले चाहिँ सन्तान दिनुभयो त। आब्रामको छोराको नाम के थियो भन्नुहोस् त? आब्रामको छोराको नाम के थियो भन्नुहोस् त? इसहाक। इस्माइल पनि हो, तर इस्माइल चाहिँ अर्कैपट्टिको हो, तर अहिले इस्माइलतिर नजाउँ, तर इसहाक उहाँले दिनुभयो। अनि आज जब आब्रामले भरोसा गर्यो, जब साराले, जब हामी बाइबलमा पाउँछौँ आब्रामले चाहिँ भरोसा थोरै मात्र गरेको छ, तर साराले चाहिँ अलिकति उसले कम्ती गरेको हामी पाउँछौँ। कसरी भन्दा आब्रामको श्रीमती सारा चाहिँ हाँसेको छ होइन, तँलाई म अब सन्तान दिनेछु भन्दाखेरि ऊ पत्याएन नि उसले, तर परमेश्वरले चाहिँ त्यो काम गर्नुहुन्छ। मैले भन्न चाहेको कुरो चाहिँ आज तपाईँ र मैले पनि कतिचोटि हाम्रो जीवनमा हामीले सोच्दै नसोचेको कुराहरू होइन, हामीले गर्न नचाहिरहेको कुराहरू परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ, हामीले सोचेकै हुँदैन। अस्ति हामीले एउटा गवाई सुन्दै थियौँ हाम्रो पास्टर बाबाबाट होइन, एक महिना पनि लेट भएन मैले तिर्नु भनेर भन्दै थियो, गाडीको त्यो एक्सिडेन्ट भएको। अब सायद उहाँलाई के भइरहेको थियो भने सायद म अब लेट हुन्छु होला उहाँको विचार होइन। अब हामी मानिसको विचार के हुन्छ, ला अब म तिर्नु सक्दिनँ कि, ला मलाई लेट फी पो तिराउने हो कि भन्ने खालको हाम्रो त्यो एक प्रकारको भइरहेको डर हुन्छ नि। तर जब हामी आशा राख्छौँ, भरोसा राख्छौँ भने हामीले सोच्दै नसोचेको कुरा परमेश्वरले अचम्म खालको कुराहरू हाम्रो जीवनमा गर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ हामी परमेश्वरमा हामी आशा राख्छौँ। अब हामी किन परमेश्वरलाई हामी पक्रिरहने त? हामी परमेश्वरलाई किन उहाँ हाम्रो आशा चाहिँ नछोड्ने, अथवा किन हाम्रो आशा नछोड्ने त परमेश्वरमा? हामी किन परमेश्वरलाई हाम्रो आशा चाहिँ उहाँमा राखिराख्ने भन्दाखेरि चाहिँ कलसीको किताब 1:23 यसरी लेखिएको छ, बलियो भएर विश्वासमा लाग, बलियो भएर विश्वासमा लाग, सुसमाचारको आशालाई छोड्दै नछोडा, सुसमाचारको आशालाई छोड्दै नछोडा, बलियो भएर विश्वासमा लाग। यो मैले अलिकति सर्टकट बनाएर भनेको, यसमा अलिक लामो छ, तपाईँले पढ्नुहोस्। तर त्यहाँको मुख्य कुरो चाहिँ के हो भने बलियो भएर विश्वासमा लागिराख्नु। अब बलियो भएर विश्वासमा लागिराख्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, तपाईँ र मैले सङ्गति आइराख्नुपर्छ, र तपाईँ र मैले आफ्नो गुरुजनहरूले भनेको कुराहरू होइन, अग्रज व्यक्तिहरूले भनेको कुरो अथवा पास्टरले भनेको कुरा अथवा सिकाइरहेको कुरा मण्डलीमा हामीले ध्यानपूर्वक ध्यानपूर्वक हामीले सुन्नुपर्छ। अनि त्यो कुरा सुनेपछि चाहिँ मात्र हाम्रो आत्मिकी रूपमा चाहिँ हामी स्ट्रङ हुन थाल्छौँ। अनि हामी आत्मिक रूपमा हाम्रो स्ट्रङ अथवा हामी चाहिँ जसरी फिजिकलमा हामीलाई स्ट्रङ हुँदै जान्छौँ शारीरिक रूपमा, त्यसरी नै आत्मिकी रूपमा पनि हामी चाहिँ बलियो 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 हुँदै जान्छौँ। उदाहरणको लागि म हाम्रो भाउजूलाई म हेर्छु, अहिले उहाँले धेरै राम्रो प्रार्थनाहरू गर्नुहुन्छ। कारण के हो, उहाँ फिजिकलमा त उहाँ लुते होला अथवा के होला, मोटो नहोला, तर आत्मिक रूपमा उहाँ चाहिँ एकदमै के भइरहेको छ, बलियो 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 भएर गइराख्नु भएको छ। भन्नुको मतलब हामीलाई कतिचोटि देख्छ, मान्छे लुइरे हुन्छ है। त मलाई याद आयो एकजना पास्टरले देखेको पनि थिएन, चिनेको पनि थिएन। अनि जब उहाँ पुगेर देखियो, मभन्दा लुते लुते हुनुहुँदो रहेछ, तर आत्मिकीमा चाहिँ इस भरे त उहाँको त्यो प्रोजेक्टरबाट चलाउने, त्यहाँको सबै तालिमहरू दिने, सिकाउने, बोल्ने उही मात्रै। त्यत्रो त्यहाँ अरू पनि छ है, पुरा टाई लगाएर बसेकोहरू अरू पनि। मैले त्यो जस्ट तपाईँलाई उदाहरण मात्रै, तर आत्मिक रूपमा चाहिँ उहाँ चाहिँ एकदम स्ट्रङ मैले देखेँ। भन्नुको मतलब हामी कतिचोटि आज हामी हाम्रो शारीरिकलाई, हामी शारीरिक कुराहरूमा हामी गर्व गर्छौँ, हो त्यो पनि गर्नुपर्छ। तर जब हाम्रो आत्मिकी हामी विश्वासी चाहिँ हामी आशा राखेको जातिहरू चाहिँ हामी चाहिँ विशेष बढी चाहिँ हाम्रो ध्यान चाहिँ स्पिरिचुअली चाहिँ हामी बलियो हुनुपर्छ। अनि जब हामी स्पिरिचुअली बलियो हुन्छौँ भने हाम्रो विश्वासमा हामी दरिलो हुँदै जान्छौँ। त्यस पछाडि मात्र सुसमाचारलाई हामी प्रचार गर्न सक्छौँ। तपाईँ र मेरो जीवनमा आउने समस्याहरूलाई हामी सहजै रूपमा हल गर्न सक्छौँ। हालेलुया। जब चाहिँ हामी आत्मिक रूपमा स्ट्रङ छैन भने हाम्रो जीवनमा समस्या आउन सक्छ है। मलाई याद भयो आजभन्दा करिबन 10-15 वर्ष अगाडिको एउटा घटना है। एकजना पास्टर, नयाँ नयाँ पास्टर हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ अब मण्डलीको सबैजना युथहरूसँग मिलेर सुसमाचार प्रचार गर्नको लागि गाउँमा जानुभएछ। अनि सुसमाचार प्रचार गर्नको लागि गाउँमा जानुभएको बिचरा उहाँ अब विश्वासमा नयाँ नयाँ भर्खरको पास्टर बनिनु भएको है। अनि एउटा घरमा जानुभएछ। अनि एकजना बोजूसँग भेट भएछ। अनि त्यो बोजूले भन्नुभएछ, नानी, अब पास्टरले भन्नुभयो होला नि त, अब तपाईँको लागि म प्रार्थना गरिदिन्छु, तपाईँ यदि बिरामी हुनुहुन्छ, केही भएको छ, तपाईँलाई समस्या भएको छ नि, म तपाईँको लागि प्रार्थना गरिदिन्छु नानी, ए के अरे बोजू भनेर पास्टरले भन्दाखेरि चाहिँ त्यो बोजूले के भन्नुभएछ, नानी मलाई त सबै कुरो ठिकै छ, तर मेरो एउटा कुरो चाहिँ बिरामी छ, त्यसको लागि चाहिँ प्रार्थना गरिदिनुहोस् न भनेर भनेछ। अनि त्यो चाहिँ के भन्दा, मेरो उहाँ एउटा बाख्रा छ, बिरामी भइरहेको छ अस्तिदेखि, प्रार्थना गरिदिनुहोस् न भनेर भनेछ। अनि त्यो पास्टर त के गर्नु के गर्नु अब, तर मेरो विचारमा चाहिँ प्रार्थना गर्नुपर्छ जस्तो लाग्यो, तर उहाँले चाहिँ प्रार्थना गर्नु भएन रहेछ। जनावरहरूको लागि परमेश्वरले नै सृष्टि गर्नुभएको, जनावरहरूलाई पनि पशु पक्षीहरूलाई पनि परमेश्वरले नै सृष्टि गर्नुभएको। तर अब यति फरक छ कि अब पशु प्राणीमा चाहिँ अब यसरी हामीले जस्तो बोल्ने सोच्ने शक्ति छैन, तर हामी मानिसमा त्यो कुराहरू छ। हामीले प्रार्थना गर्नु चाहिँ उचित रहेछ। अनि उहाँले चाहिँ सायद त्यतिखेर जान्नु भएन रहेछ क्या हो, या शिक्षा पाउनु भएको थिएन। अनि त्यस्तो कहिलेकाहीँ त्यो अवस्थाहरू हाम्रो जीवनमा आउन सक्छ। कारण के, मैले किन यो उदाहरण भनेको भन्दा चाहिँ हाम्रो आत्मिक रूपमा हामी प्रभुमा दह्रो छैन भने चाहिँ कहिलेकाहीँ अब कहिलेकाहीँ अरू मानिसहरूको बारेमै हामीले विभिन्न रोगहरू हुनसक्छ, क्यान्सर होइन, ए म त यो प्रार्थना गर्दिनँ है, म त आश गर्दिनँ, जाति हुन्छ कि हुँदैन भनेर हामीले कहिलेकाहीँ भन्ने अवस्थाहरू हुनसक्छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ जब परमेश्वर, जीवित परमेश्वरमा हामी आशा राख्छौँ भने चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ हामीद्वारा भइकन काम गर्नुहुन्छ। अघि मैले भने उहाँ हाम्रो जीवनमा भइकन हामीले काम गर्नुहुन्छ। पास्टरको जीवनबाट, ठुल्ठुलो डक्टर, रेभरेन्डको जीवनबाट मात्र होइन, तर तपाईँ र म जस्तो व्यक्तिहरू जस्तोको जीवनबाट पनि उहाँले काम गर्नुहुन्छ। अनि जब हामी आशा प्रभुमा राख्छौँ अनि हाम्रो जीवनलाई हाम्रो आत्मिक रूपमा अनि फिजिकली रूपमा हामीलाई स्ट्रङ बनाउनुहुन्छ, बलियो बनाउनुहुन्छ। अनि हाम्रो आशा चाहिँ परमप्रभुमा छ। हालेलुया। हाम्रो भरोसा चाहिँ सधैँ परमप्रभुमा छ। त्यस कारणले गर्दा तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको भरोसा, तपाईँको आशा चाहिँ परमप्रभुमा राख्नुहोस् र परमप्रभुले तपाईँमा भएको खाँचोहरूलाई पुरा गर्दै र तपाईँको प्रार्थनालाई पनि उहाँले सुन्दै आज हाम्रो जीवनलाई एउटा बलियो एउटा निर्माण गर्नुहुन्छ, आत्मिक रूपमा एउटा मण्डली खडा गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनबाट दैनिक रूपमा उहाँलाई हामी आराधना, प्रशंसा, महिमा कुनै पनि प्रकारको शङ्का नभइकन, कुनै पनि प्रकारको दुविधा हाम्रो जीवनमा नभइकन हामी गर्न सक्छौँ। र त्यो सबै गर्नको लागि चाहिँ पहिलो नम्बरमा म तपाईँलाई अन्त्यमा भन्न चाहन्छु, हाम्रो मण्डलीमा हाम्रो निरन्तरता हुनुपर्छ, हाम्रो प्रार्थनामा हामी निरन्तरता हुनुपर्छ, अनि बाइबल अध्ययनमा हामी निरन्तरता भयो भने चाहिँ हामीलाई स्पिरिचुअली आत्मिक रूपमा चाहिँ हामी चाहिँ स्ट्रङ भएर जान्छौँ, बलियो भएर जान्छौँ, ताकि हामीलाई कुनै पनि प्रकारको आत्मिकी कुराहरूले अथवा आत्मिकी दुष्ट कुराहरूले हामीलाई लडाउन सक्दैन। हालेलुया। पनि परमेश्वरले हामीलाई आशिषमय मण्डली दिनुभएको छ। हालेलुया, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सबै कुरो तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थनामा आशिष माग्छौँ।
हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिने येशू प्रभुको नाममा, आमेन। हुन्छ।